एभ्रिवान, सबैजनालाई welcome to my new vlog. र आज चाहिँ हामी जाँदैछौँ फिल्म हेर्न। र हामी चाहिँ आज को को जाँदैछौँ भन्दाखेरि चाहिँ म र मेरो ड्याडी अनि मेरो मम्मी अनि उताबाट मेरो मामा घरबाट मेरो दिदी र आमा आउँदै हुनुहुन्छ। र म चाहिँ आज एकदमै एक्साइटमेन्ट भइरहेको छु। र हामी चाहिँ अहिले बाटोमा हिँड्दैछौँ, एकदमै घाम लागेछ, थकाइ लागिसकेको छ। र मेरो मम्मी चाहिँ यता हुन्छ, आफू देखाउन यता हुन्छ, र मेरो ड्याडी चाहिँ उता हुन्छ है, अहिले देखाउनु मिल्दैन क्या। एकदम खुसी छु म, एकदमै खुसी छु। आमा र दिदी चाहिँ उहाँ वेटिङमा हुनुहुन्छ, पुगिसक्नु भएको 10 बिघा। हामी भनेको थियौँ कि 9:30 बजी चाहिँ त्यहाँ पुग्नु भनेर, अहिले चाहिँ पुगिसक्नु भएको उहाँ चाहिँ एकदम एक्साइटेड भएको छु।
अगाडि गएर मलाई।
यता
आज बाउ छोरी चाहिँ एकदम क्याटवाकको साथ बी साइडमा हिँडिरहेको म तपाईँलाई जानकारी गराउँछु। ल साथीहरू, ड्याडी र छोरी चाहिँ बी साइडमा हिँडिराख्नु भएको छ, म चाहिँ साइडमा हिँडिरहेको छु। उहाँहरूलाई ट्राफिक नियमको चाहिँ एक दिन क्लास लिनुपर्ने जरुरी देख्ने। छोरीले फेरि ट्राफिक नियम मलाई थाहा छ भन्छन् फेरि।
साथीहरू हामी चाहिँ गाडीमा चढिसकेका छौँ। अब चाहिँ के खाँदैछु म,
हामी अब
खुसी भइरह हामीलाई चाहिँ। रोयो भने त्यसको त युट्युबमा हालिदिने, त्यही भएर कोही नरुनु होला, बेइज्जत होला फेरि। हामी त रुन म त कहिले पनि कुनै पनि फिल्ममा रोएन।
जान्छौँ है गाइस। के भन भन भन।
यी चाहिँ हाँस्दिनँ है गाइस भनेर है, म सुनिसकेको
हाँस्नु होइन,
रुने म यहाँ बाहिरको भ्यूहरू देखाउँछु।
बाहिरको भ्यू हेर्नुहोस् गाइस।
यस्तो खालको साथीहरू, एकजना अटोवालालाई हेलो भन्दा त मलाई त हाम्रो यो चाहिँ पछाडि मुसाले हेरिरह। हाम्रो ड्याडी चाहिँ लास्टमा बस्नुभयो, लास्ट सिटमा। ऊ हेर्नु देखिरहनु भयो, ऊ हेर्नु है। आज हामी चाहिँ फिल्म हेर्न जान्छौँ।
हजुर पनि हेर्नु छ भने, हेर्नु भएको भने कमेन्टमा भनिदिनु होला।
कस्तो छ, रुने छ कि कस्तो छ भनेर कमेन्टमा लेखिदिनु होला। जो जो रुन्छ नि फिल्म हलमा हो त्यसको त भिडियो गराएर युट्युबमा हालिदिनु न, बेइज्जत हुन्छ, त्यही भएर नरुनु होला है सबैजना।
हजुर पनि फिल्म हेर्न आउनु भएको भने हामीलाई भेट्नु होला।
हामी चाहिँ युट्युबर हो है।
अब हेर्दै जाऊँ
पछि अब हेर्दै जाऊँ। अब अहिले पछि
कस्तो हुन्छ फिल्म, हजुरलाई लास्टमा भन्छ रुनेछ कि हँसाउने छ भनेर।
लास्टमा चाहिँ अब अनि हजुरहरूलाई हामी देखाउँछौँ हरिबहादुरको जुत्ता देखाउँछौँ कस्तो छ भनेर। अनि
जुत्ता कस्तो कलरको छ त्यो पनि
कालो छ साथीहरू त्यो चाहिँ है। अनि फेरि हामीहरू चाहिँ त्यहाँ पुगिसकेपछि चाहिँ हजुरहरूलाई चाहिँ अब त्यसपछि चाहिँ देखाउँछ।
त्यहाँ कस्तो छ भने हजुरलाई त्यो पछाडि
हामी के होयल भन्नेमा जाँदैछौँ, के अरे सिनेमा होयल हो कि के के होइन कि त्यो।
सिनेमा हल
ए साथीहरू एउटा म ऊ भन्छ है त हजुरलाई, हाम्रो तल एकजना भाडामा एकजना आमा बस्नुहुन्छ होइन। अनि फेरि हामी त्यो अगाडिको त्यो व्हाइट कलरको घर छ त त्यो अगाडि हो, त्यो बहिनी छ नि त त्यहाँ, तिनको घरमा बसेको थियौँ कि हामीहरू। अनि त्यति बेला नि आमा त्यहाँ तल भाडा बस्ने आमा आउनुभयो नि, अनि के भन्नुभयो, उही तिम्रो के अरे फिल्म हलमा त कसको जुत्ता पो हेर्नको भिड छ भन्नुभयो। कसको जुत्ता भन्दाखेरि के हरिको जुत्ता, ए त्यो त फिल्म हो, हामी त के सोचेको सेल लायो भनेर सोचेको, लास्टमा त हरिबहादुरको जुत्ता पो रहेछ। साथी त हाँस मऱ्यौँ। अब हामी चाहिँ त्यहाँ गइसकेपछि चाहिँ हजुरलाई चाहिँ फुल स्क्रिन हेरिदिनु होला। हामी चाहिँ त्यहाँ गइसकेपछि त हजुरहरूलाई चाहिँ हामी देखाउँछौँ है त।
देखाउँछ, हामीसँगै हेर्नु होला।
Okay, bye bye.
आइसक्यौँ।
कार्यकर्ताहरू एकदम फिल्म हेर्ने भनेर गइरहेछन्।
को है यो? यो के को के? तल सेकेन्ड।
यो हेर्नुहोस्, उहाँले ढोकाबाट चियाइराख्नु भएको छ। उहाँको लागि ढोका खुलेकै छैन, उहाँ चियाइराख्नु भएको छ। ए
ड्याडी हामीले नि त्यस्तो गरेर हेरिरहेको थियौँ, उताबाट कसले गाडीले खोलिदिनु थियो।
हेर्नुहोस्, आजको क्यामेराम्यान उहाँै हुनुहुन्छ।
हरि
यहाँ फिल्मको प्रतीक्षामा हुनुहुन्छ।
कति बेला सुरु हुन्छ म त पक्का
कति बेला सुरु हुने हो। उहाँ गएर गेटमा गएर गार्डलाई कराएको कराई गर्नुहुन्छ, छिटो हाम्रो फिल्म सुरु गरिदिनु भनेर उहाँ दुईजनाले। यस्तो छ अवस्था।
अब फिलिङ लाग्छ। उनीहरू बस्ने ठाउँ त जानु त्यहाँ।
उहाँहरू चाहिँ एकदम फिल्मको प्रतीक्षामा हुनुहुन्छ।
भोक लागिसक्यो।
ऊ आउने बित्तिकैबाट भोक लाग्यो भन्नुहुन्छ उहाँहरू।
बिहान खाए
यस्तो छ। अब
खाएको।
यता उहाँ, अब यता बिजी हुनुहुन्छ, उहाँ यता हुनुहुन्छ। यस्तो छ।
प्रतीक्षामा मानिसहरूको रियाक्सन यस्तो छ, कसैको यस्तो, कसैको यस्तो, कसैको चाहिँ यस्तो, कसैको चाहिँ। ओ म्याडम जी, ओ कपाल खोल्नेवाला म्याडम जी, यो ब्यागमा क्या? हाँ हाँ, देखो ये लाठी मैम है, इंडियन का सबसे लाठी मैम है। ये कुछ नहीं बोलते, हंसते हैं करके बोलते कुछ नहीं।
हिन्दीमा लाठी भन्छन्, हिन्दीमा
नहीं नहीं, लाठी नहीं बोलते क्या हिन्दीमा लाठी को हाँ होइन,
के बोल्थे? गुङ्गा, गुङ्गा, गुङ्गा त भन्छन्।
गुङ्गा। यसका नाम के अरे ये
हो गाइज।
के पपकर्न सक्यौँ।
पकवान खान पनि रहेछ।
सहज दाबी प्रक्रिया प्रदान गर्छ। सन मेडिक्याप, आपदमा राहत।
हरिबहादुरको
हाई गाइस, आज हामी हरिबहादुरलाई भेट्यौँ।
उता हुनुहुन्छ हरिबहादुर।
के खड्का
भगवती खड्काको दादा उता कता हो?
भगवती के अरे भगवतीको के अरे
आऊ छिटो आऊ अलि यता। यहाँ चाहिँ गीत बजेको भएर म्युट गरेँ मैले है। राम्रो जुत्ता जेलमा गयो जुत्ता। हेर्नुहोस् साथीहरू, यहाँ त मान्छे उभिएर खिचिरहन्। ओइ पिङै हल्ला खान यहाँ मान्छेले त। ओइ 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 पिङै हल्ला खानु त, पिङै हल्ला खानु है।
एउटा केटा खेलिरहेको रहेछ, उसले त फेरि के
मिठो लागेन?
हेर्नुहोस्
म खान्न के,
डेली नखाने त भन्नुभयो त।
जे पनि आत्तिएर खान खोज्छु अनि।
फिल्म हेर्ने काम सिद्धाएर आइयो। यता के के भयो भन त।
साथीहरू, आमाको त नि गाडीमा एउटा चप्पलको त्यो हुन्छ त तल निक्लिएको छ। के कराएको तिम्रो बाजे अगाडि आइपुग्यो।
ल साथीहरू, आज हामी हरिबहादुरसँग पनि भेटियो अनि हरिबहादुरको छोरासँग पनि भेटियो।
हरिबाबु कोठी नै त्यो
यिनीहरूले चाहिँ हरिबहादुरलाई भेटेर हजुरको त्यो कोठी खै त भनेको थियो।
हरिबहादुरले के भन्छ खाइसक्यो।
मैले त कोठी खाएँ भनेर भनिदिएँ यिनीहरूलाई। ल साथी, म पनि रोथेँ तर कस्तो आँसु आएको थियो।
म त रोएको भए साथीहरू एकैछिन त बाबा बाब यसरी आँसु निक्लेको थियो।
रुनेवाला पनि थियो।
तर्साउने वाला पनि थियो बिचमा।
ल साथीहरू, आजको हाम्रो भिडियो यति नै। तपाईँलाई like, comment and share and subscribe गरिदिनु होला। Thank you so much.
ढोका खोल्नु मान्छे।